नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा मैले कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेर 2079 सालमा सोधेको क्वेसन कस्ट सिटबाट चाहिँ यो सोलुसन गर्ने र यसमा चाहिँ के कस्ता कुराहरू कता जान्छन् भन्ने कुरा बुझ्ने र कस्ट सिटलाई कसरी सजिलैसँग समाधान गरेर सजिलै 8 मार्क्स चाहिँ कसरी प्राप्त गर्ने भन्ने बारेमा बताउने छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुभयो भने हजुरलाई कस्ट सिटबाट त्यति धेरै समस्या नहोला। हजुरले मेहनत त गर्नै पर्छ, त्यो मेहनतमा सघाउनका लागि म उपस्थित भइसकेको छु। र अब हामी धेरै कुरा नगरिकन हाम्रो विषयवस्तु जुन कस्ट सिटको बारेमा लेखौँ। र एउटा कुरा मैले के बताउन चाहन्छु भन्दा, जब हामीले कस्ट सिटको केही पनि कुरा थाहा छैन भने यसभन्दा अगाडि मैले एउटा कस्ट सिटको सम्पूर्ण फर्मेटको बारेमा बताइसकेको छु। यदि त्यो फर्मेटको भिडियो हेरेर यो भिडियोमा आउनुभयो भने हजुरले एकदमै सजिलोसँग मैले सोल्युसन गर्छु, हजुरले यो कता जान्छ यो कता जान्छ भन्ने कुरा सजिलै भन्न सक्नुहुन्छ। यदि हजुरले त्यो भिडियो हेर्नुभएको छैन र अन्यन्त्रबाट पनि हजुरले ज्ञान आर्जन गर्नुभएको छ भने पनि त्यहाँबाट सिक्न सक्नुहुन्छ। तर मैले चाहिँ एकदमै बुझाएर भिडियो बनाएको कारणले गर्दा त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। अब हामी सोल्युसनमा लागौँ। जस्तो कि अब म्यानुफ्याक्चरिङ कम्पनी कस्ट सिट भनेको छ, यो छुट्टा छुट्टै लेख्नुहोला, किन म्यानुफ्याक्चरिङ कम्पनी टपमा लेख्नुहोला, त्यसपछि कस्ट सिट, अनि क्वेसनमा त्यो इन्डिङ डेट दिएको छ भने लेख्नुहोला, दिएको छैन भने नलेख्दा पनि भयो। अब हाम्रो गर्ने काम भनेको सुरुमा हामीलाई, मैले अगाडि पनि भनेको थिएँ, सुरुमा तिनवटा स्टक हुन्छन्, जसमध्ये पहिलो काम गर्ने भनेको के हो भन्दा opening stock of raw material। अब मैले लेख्छु है त, opening stock of raw material, raw material भनेर लेखौँ है त। ल, र एउटा कुरा जस्तोसुकै क्वेसनमा पनि आउँछ, लगभग आउँछ है त, जस्तोसुकै नभनेर लगभग यो क्वेसन आउँछ। अब यस्तै प्रकारका क्वेसन नै हामीलाई आउने हो, त्यसैले opening stock of raw material। अब क्वेसन पहिला त हामीले क्वेसन पनि हेर्नुपर्ने हुन्छ। अब क्वेसनमा के दिएको छ, र मेटेरियल, एउटा डाइरेक्ट र मेटेरियल, एउटा इन्डाइरेक्ट र मेटेरियल, दुईवटा दिएको छ। अब यहाँ त कन्फ्युजनको विषय भयो, किनभने इक्जाममा कुनै न कुनै हिसाबले एक ठाउँ न एक ठाउँ त हजुरलाई समस्या आइ नै रहेको हुन्छ। अब यहाँ भनेको छ डाइरेक्ट र मेटेरियल, अब इन्डाइरेक्ट र मेटेरियल, अनि अब यहाँ वेजेस पनि डाइरेक्ट र इन्डाइरेक्ट भनेको छ, क्यारिज इनवर्ड आउटवर्ड, अनि फ्याक्ट्री एक्सपेन्सेस, स्यालेरी, अब कता जान्छ भन्ने कुरा त हामीले गर्दै जान्छौँ। र तल हामीलाई छुट्टै दिएको छ कि स्टक डिटेल्स, स्टक कति प्रकारका, तीन प्रकारका, एउटा र मेटेरियल, अर्को हो वर्किङ प्रोग्रेस र फिनिस गुड्स, जुन मैले फर्मेटमा बताइसकेको छु। अब opening stock of raw material भनेको हाम्रो 50,000 भइहाल्यो। अब closing stock of raw material भनेको 40,000 भइहाल्यो। र मेटेरियल लेखौँ, opening stock of raw material भनेको हाम्रो कति आउँछ भन्दा 50,000 छ, 50,000। यो कुरा त हाम्रो क्वेसनमै दिएको छ। अब दोस्रो हामीले फर्मेट सम्झ्यौँ, एड गर्नु पर्यो। के कुरा एड गर्ने भन्दा पर्चेज अफ र मेटेरियल। अब यहाँ पर्चेज अफ र मेटेरियल छ नै भन्ने कुरा हेर्नु पर्यो, नभएको भए हामीले लेख्न त परेन नि त। अब छ कि नै भन्ने कुरा हामीले हेर्न सकिन्छ कि अब र मेटेरियलमा अरू अब केही मैले के के सम्झिन भनेको थिएँ भन्दा, जब र मेटेरियलको डाइरेक्ट र मेटेरियल आउँछ नि त, यहाँ त सिधै डाइरेक्ट र मेटेरियल छ, यसको मतलब हामीलाई क्यारिज इनवर्ड पनि छ है त, फेरि क्यारिज इनवर्ड छ अनि डाइरेक्ट मेटेरियल छ। मैले तिनवटा कुरा सम्झिन भनेको थिएँ, ओपनिङ स्टक अनि डाइरेक्ट मेटेरियल जहाँ पर्चेज आउन सक्छ, अनि अर्को छ क्यारिज इनवर्ड, त्यही कुरा नै यहाँ रहेछ भने अब एउटा त हाम्रो डाइरेक्ट मेटेरियल नै लेख्नु पर्यो, लेखौँ डाइरेक्ट मेटेरियल। ल, अब डाइरेक्ट मेटेरियल भनेको हाम्रो 2 लाख दिएको रहेछ, 2 लाख। फेरि इन्डाइरेक्ट मेटेरियल पनि दिएको छ, तर इन्डाइरेक्ट मेटेरियल जहिले पनि फर्स्ट फ्याक्ट्री कस्टमा हुन्छ। मैले भनेको थिएँ कि डाइरेक्टलाई मेटेरियलमा लाने अनि इन्डाइरेक्टलाई फ्याक्ट्रीमा लाने। अब यहाँ अर्को पनि हाम्रो के छ भन्दा क्यारिज इनवर्ड छ है त। ल, क्यारिज इनवर्ड भनेर लेखौँ। ल, अब क्यारिज इनवर्ड चाहिँ हाम्रो कति छ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ। क्यारिज इनवर्ड भनेको छ 25,000 है त। ल, 25,000। अब यहाँ अब अर्को कुरा हेरौँ, यहाँ अब त्यो अक्री ड्युटीहरू केही छन्, त्यस्ता ड्युटीहरू जस्तो कि अब यहाँ एक्सक्युज ड्युटी अब के के हुन सक्छन्, तिनीहरू त यहाँ केही पनि छैनन्। मैले भनेको थिएँ तिनवटा कुरा मात्र सम्झ्यौँ। यति पुगिसकेपछि अब चाहिँ हामीले ठ्याक्क अब एड छ, एउटा कुरा नभुल्नु होला, धेरैले अब यसैलाई क्यालकुलेसन गर्न सक्छन्, तर हामी फर्मेट अनुसार जानुपर्छ। यहाँ लेस आऊ।
अब लेसमा के छ त? Closing stock of raw material है त। ल, र मेटेरियल। र मैले नबुझाइकन किन आफ्नो क्वेसन सोलुसन अनुसार बुझाइरहेको छु भन्ने कुरा हजुरले बुझिसक्नु भएको छ, किनभने मैले पहिला पनि भिडियो बनाइसकेको थिएँ जहाँ चाहिँ हाम्रो कन्सेप्ट आइरहेको थियो। अब एउटा कुरा हजुरले यहाँ माइनसको साइन नराख्दा पनि हुन्छ, तर घटाउँदाखेरि हजुरलाई गाह्रो पर्न सक्छ। कहिले कहिले चाहिँ हजुरले प्लस पनि गर्न सक्नुहुन्छ, त्यसैले त्यो समस्या नआओस् नदोहोरियोस् भनेर मैले माइनस गरिदिएँ है त। अब यसलाई पनि हामीले गर्न सक्छौँ, जस्तो कि 50,000 प्लस 2 लाख प्लस 25,000 माइनस 40,000, किनभने क्लोजिङ घट्छ ओपनिङ जोडिन्छ, यो कुरा त थाहा छ नि हजुरलाई। अनि अब यसलाई हामीले लेख्न सक्छौँ 2,35,000। के हो त 2,35,000? हाम्रो जुन क्वेसन अनुसार हामीले लेख्ने हो भने फर्स्टको निकाल्न भनेको त के भन्दा कस्ट अफ है त, अफ र मेटेरियल कन्ज्युम, मेटेरियल्स कन्ज्युम है त। ल कन्ज्युम्ड। ल अब हाम्रो यो भनेको त डाइरेक्ट मेटेरियलको कुरा आयो। अब हाम्रो के को कुरा आउँछ भन्दा एड डाइरेक्ट वेजेसको कुरा, जुन अब यहाँ क्वेसनमा छ नै, हामीले हेर्नु पर्यो। डाइरेक्ट वेजेस, डाइरेक्ट एक्सपेन्सेस, यही कुरालाई हेर्नुपर्छ। डाइरेक्ट वेजेस त छ हाम्रो 1,50,000, अब इन्डाइरेक्ट होइन। अनि स्यालर क्यास अनि फ्याक्ट्री स्यालेरी, अब अरू केही पनि छैन भने हाम्रो सिधै हाम्रो के राख्नु पर्यो भन्दा डाइरेक्ट वेजेस राख्नु पर्यो है त। ल र डाइरेक्ट वेजेस लेबर अब के हुनसक्छ त्यो कुरा चाहिँ लगभग इक्जाममा अथवा क्वेसन सोल्युसनमा आइ नै रहेको हुन्छ। अब 1,50,000 एक्लै छ डाइरेक्ट वेजेसमा, र त्यसैले हामीले सिधै 1,50,000 लेखेर अब हामीले के निकाल्न सक्छौँ भन्दा यसलाई चाहिँ हामीले प्राइम कस्ट भन्न सक्छौँ। ल प्राइम कस्ट। अब यो कसरी आउँछ भन्ने कुरा हजुरलाई मैले अगाडि पनि भनेको थिएँ, अहिले पनि बताइहालौँ, किनभने सम्पूर्ण डाइरेक्ट जोडेर यो मेटेरियल निकाल्ने डाइरेक्ट अब मेटेरियल अनि प्राइम कस्ट निकाल्ने भनेको यसमा डाइरेक्ट वेजेस पनि आउँछ मेटेरियल सहित भनेर हामीले बुझ्नु पर्यो। ल यति बुझिसकेपछि अब एड गर्नु पर्यो, हामी त फर्मेट अनुसार छौँ। अब एड फ्याक्ट्री कस्ट है त, फ्याक्ट्री ओभरहेड भनौँ न, फ्याक्ट्री ओभरहेड भनेर लेखौँ है त। ल ओभरहेड। ल अब फ्याक्ट्री ओभरहेड्समा हाम्रो पर्ने कुरा के हो त भन्दा सम्पूर्ण फ्याक्ट्रीका खर्चहरू। मैले अगाडि पनि भनेको थिएँ कि हामीले क्वेसन हेरिसकेपछि एकदमै सजिलोसँग बुझ्छौँ। अब डाइरेक्ट मेटेरियल र इन्डाइरेक्ट मेटेरियल, अब इन्डाइरेक्ट मेटेरियल जान्छ भन्ने कुरा त यसमा पहिलो कुरा आइहाल्यो। इन्डाइरेक्ट ल मेटेरियल जान्छ एउटा कुरा, इन्डाइरेक्ट मेटेरियल जान्छ कति छ भन्दा 60,000। ल 60,000 एउटा कुरा त माथि डाइरेक्ट फ्याक्ट्रीमा इन्डाइरेक्ट, मैले भनेको थिएँ कि इन्डाइरेक्ट देख्ने बित्तिकै त्यो फ्याक्ट्रीमा जान्छ। अनि वेजेस पनि डाइरेक्ट वेजेस त हाम्रो माथि गइसक्यो जुन प्राइम कस्ट निकालिसकेका छौँ भने अब इन्डाइरेक्ट वेजेस 20,000 छ नि, यसलाई पनि हामीले के गर्नु पर्यो भन्दा इन्डाइरेक्ट जति पनि इन्डाइरेक्ट छन् नि ती इन्डाइरेक्टभरि फ्याक्ट्री काउन्ट भनेर बुझ्नु पर्यो है त। ल इन्डाइरेक्ट वेजेस मात्र भनेको छ भने चाहिँ माथि जान्छ है त, यो कुरा बुझ्नु पर्यो। अनि अर्को छ अब क्यारेज इनवार्ड भनेको हाम्रो गइसकेको छ, क्यारेज आउटवार्ड भनेको हाम्रो सेलिङतर्फ जान्छ, फ्याक्ट्री एक्सपेन्सेस भनेको 30,000 है त। ल 30,000 चाहिँ हाम्रो के हो फ्याक्ट्री एक्सपेन्सेस। ल फ्याक्ट्री एक्सपेन्सेस भनेर हामीले लेख्नु पर्यो। ल अब हाम्रो केही होला, अब हाम्रो यहाँ केही नहोला। यदि छैन भने हामीले के गर्ने, अब यहाँ चाहिँ अलिकति देखिएको रहेन रहेछ। ल यदि लेखिसकेपछि अब हामीले के गर्नु पर्यो, अब यसलाई टोटल गर्नु पर्यो। यो टोटल भनेको के हो भन्दा यहाँ लेखिहालौँ, यो यसलाई फ्याक्ट्री ओभरहेड भन्छ। कति आयो भन्दा 60,000, 30,000, 60, 70, 80,000, 1,10,000, 10,000। ल अब हाम्रो निकाल्ने के हो भन्दा यहाँ मैले यसो देखाइहाल्छु। ल है त। ल अब यहाँ भनौँ फ्याक्ट्री, हजुरलाई मैले बताइसकेको छु हाम्रा 9वटा कुरा निक्लिन्छन्। Factory cost incurred, factory cost incurred. ल अब फ्याक्ट्री कस्ट इन्कर्डबाट हाम्रो कति आउँछ भन्दा जस्तो हामीले जोड्न सकिन्छ 0 0 0 भनिसकेपछि यता 5 9 4 है त, 4,95,000 आइहाल्यो। अब 4,95,000मा अब हामीले एड र लेसको कुरा आउँछ, एड र लेस, किनभने हाम्रो यो फ्याक्ट्री कस्ट त होइन नि। फ्याक्ट्री कस्ट नभए तापनि हाम्रो के हो भन्दा फ्याक्ट्री कस्ट इन्कर्ड। अब यसमा के राखिसकेपछि फ्याक्ट्री कस्ट आउँछ भन्दा opening stock of work in progress, opening stock of work in progress हो, डब्लुआइपी लेखेँ है त मैले छिटो हुन्छ भनेर। अनि closing stock of WIP, इक्जाममा डब्लुआइपी भनेर पनि दिन सक्छ। अब वर्किङ प्रोग्रेस भन्ने कुरा बुझ्नु पऱ्यो। जस्तो कि हाम्रो यहाँ डब्लुआइपी नै भनेको रहेछ। स्टक तिन प्रकारका हुन्छन्। अब फ्याक्ट्री निकाल्नुभन्दा पहिलाको र मेटेरियल, अनि अफिसभन्दा माथिको डब्लुआइपी अर्थात् वर्किङ प्रोग्रेस र सेलिङभन्दा माथिको फिनिस गुड्स। यो कुरा पनि मैले ट्रिकको रूपमा बताइसकेको थिएँ। अब 40,000 चाहिँ ओपनिङ हो भने क्लोजिङ चाहिँ 30,000 है त। 40,000 ओपनिङ हो, 40,000, अनि 30,000 चाहिँ क्लोजिङ है त। ल, अब हाम्रो यो कुरा त भइसक्यो। अब यहाँ एउटा कुरा फेरि पनि बुझ्नुपर्ने कुरा आइसकेको छ। अब यहाँ के कुरा बुझ्नु पर्यो भन्दा जस्तो कि यदि क्वेसनमा सेल्स अफ स्क्रैप छ नै पनि त्यो पनि हेर्नु पर्यो। त्यो छ भने माइनस गर्ने, नत्र परेन। अब यहाँ कति आयो? यहाँ रहेन रहेछ। अब यसबाट यो त घटाउने हो, माइनस क्लोजिङ त जहिले पनि घट्छ। 4 लाखबाट अर्थात् 40,000बाट 30,000 घटाउँदा बाँकी हाम्रो कति आउँछ? 10,000 आउँछ। अब यो 10,000को पनि त नाम त होला नि। अब यो भनेको फ्याक्ट्री कस्ट इन्कर्ड हो 10,000। अब यसमा फ्याक्ट्री कस्ट निकाल्नु पर्यो कि फ्याक्ट्री कस्ट भनेर हामीले निकाल्नु पर्यो। अब फ्याक्ट्री कस्ट कति हो भन्ने कुरा हाम्रो चाहिँ 4,95,000मा 10 जोड्दा 5,05,000 है त। ल, 5,05,000 चाहिँ हाम्रो के आयो? फ्याक्ट्री कस्ट आयो। अब फ्याक्ट्री कस्टमा जहिले पनि अब जस्तो कि वर्किङ प्रोग्रेस पछि हाम्रो निकाल्ने भनेको त हजुरलाई थाहा छ, भइसकेको छ, जुन एड अफिस ओभरहेड है त, अफिस एन्ड एडमिनिस्ट्रेटिभ पनि लेखौँ न, एडमिनिस्ट्रेटिभ, ल एडमिनिस्ट्रेटिभ ओभरहेड लेख्न चाहिँ नभुल्नु होला है त, ओभरहेड्स। ल, अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा के के जान्छन् भन्ने कुरा हजुरले यसो हेर्नुहोस्। जति पनि अफिसका छन् नि त्यो अफिसका सबै जान्छन् भनिसकेपछि अफिसका यहाँ हेर्न सकिन्छ कि के के छन् भन्दा अफिस रिलेटेड अब डाइरेक्ट मेटेरियल यो कुरा सकिसकेको छ, वेजेसको काम पनि सकिसकेको छ, क्यारेज इनवार्ड भनेको गइसकेको छ, क्यारेज आउटवार्ड होइन, फ्याक्ट्री गइसकेको छ, स्यालेरी 40,000, इन्सुरेन्स 10,000 है त। स्यालेरी र इन्सुरेन्स, स्यालेरी ल एउटा चाहिँ स्यालेरी आइहाल्यो। अनि अर्को छ स्यालेरी भनेको हाम्रो कति थियो भन्दा हाम्रो चाहिँ 40,000। अनि अर्को छ इन्सुरेन्स, ल अब इन्सुरेन्स भनेको हाम्रो चाहिँ कति हो भन्दा 30,000। अब यो त हाम्रो जोड्ने कुरा नै भइहाल्यो। अब कति आउँछ भन्दा यो टोटल जोडिसकेपछि यसलाई के भनिन्छ? अफिस ओभरहेड भनिन्छ है त। 40 4 3 7 भनेको 7 0 0 0 0 70,000 आउँछ। यो कुरा पनि हजुरलाई क्लियर नै भयो। र एउटा कुरा जस्तो कि हाम्रो इन्सुरेन्स चाहिँ यहाँ 10,000 रहेछ, मैले चाहिँ 30,000 लेखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो इन्सुरेन्स भनेर हाम्रो 10,000 रहेछ इन्सुरेन्स, मैले चाहिँ माथितिर यहाँ चाहिँ झुकिएर 30,000 लेखेको चाहिँ यो 30,000 नभएर 10,000 हो, त्यसैले यहाँ 10,000, 40,000 प्लस 10,000 भनेको 50,000 भइहाल्यो। यहाँ चाहिँ 50,000 लेखौँ। अनि 5,05,000बाट 50,000 जोड्दा चाहिँ 5,55,000 आयो है त। ल, अब यहाँसम्म हामी क्लियर भइसकेपछि अब हाम्रो cost of production, cost of office आइसकेपछि हाम्रो के आउँछ? सेलिङ आउँछ। सेलिङ आउनुभन्दा के आउँछ भन्दा पहिला के आउँछ भन्दा फिनिस गुड्स आउँछ। अब यसलाई चाहिँ हाम्रो के लेख्नु पऱ्यो भन्दा यसलाई पनि हामीले एड र लेस गरिहालौँ कि, एड र लेस गरिहालौँ। अब एउटा त opening stock of finish goods यो कुरा लेखिहाल्छु मैले, ओपनिङ, ल opening stock of finish goods है त। ल फिनिस गुड्स भनेर लेख्नु पर्यो। अनि अर्को छ क्लोजिङ स्टक। हाम्रो चाहिँ एउटा टेन्डर सिटबाट अनि एउटा चाहिँ यो कस्ट सिट मध्ये एउटा क्वेसन आउने हो 8 नम्बरमा। टेन्डर सिटबाट आयो भने हाम्रो सजिलो छ, जुन कुरा मैले अर्को भिडियोमा बताउँछु। अहिले चाहिँ यही आफ्नै तरिका हेरौँ है त। ल, opening stock of finish goods र closing stock of finish goods. अब यहाँ बुझ्नुपर्ने कुरा हाम्रो के छ भन्दा अब हामीले क्वेसन हेरौँ, क्वेसनमा त होला नि पक्कै पनि। अब फिनिस गुड्स 50 अर्थात् 500 युनिट 300 युनिट। अब बुझ्नुपर्ने, मैले यो भिडियो ल्याउनुको उद्देश्य पनि केही यही थियो कि जस्तो कि यदि यहाँ त यिनीहरू त रुपिजमा थिए, हाम्रो सिधै भयो, तर हाम्रो युनिट्स त हामीले सिधै 500 युनिट भनेर लेख्न त पाउँदैनौँ, यसलाई त रकम चाहिन्छ। 500 युनिट इन्टु कति हो त कस्ट पर। अब कस्ट पर युनिट कसरी निकाल्ने भन्दा हामीसँग कस्ट अफ प्रोडक्सन छ जुन हामीले भर्खरै कस्ट अफ प्रोडक्सन 5,55,000 निकालियो, कस्ट अफ प्रोडक्सन निकालियो भने अब प्रोडक्सन युनिट छ नै, यो कुरा हेर्नु पऱ्यो। जस्तो कि कम्पनीले भनेको छ कि प्रोडक्सन कस्ट चाहिँ 2000 युनिट, हामीसँग कस्ट अफ प्रोडक्सन पनि छ, अब टोटल प्रोडक्सन युनिट पनि छ। यसको मतलब हाम्रो एउटा कस्ट पर युनिट, एउटा युनिटको रकम त निकाल्यो। जस्तो कि हामीसँग कस्ट अफ प्रोडक्सन कति छ यहाँ हेरौँ, 5,55,000 हामीसँग के छ, कस्ट अफ प्रोडक्सन छ। अब हाम्रो प्रोडक्सन युनिट भनेको हाम्रो क्वेसनले जो दिन्छ हरेक कुरामा कति दिएको छ, 2000 दिएको छ। 2000 गर्दा हाम्रो कति आउँछ भन्दा आउँछ 277.5 आउँछ है त, 277.5। अब 277.5 नै भनेको हाम्रो के हो भन्दा हाम्रो चाहिँ एउटाको रकम हो। अब रकम त आइसक्यो, अब रकम आइसक्यो भनिसकेपछि अब हामीसँग फिनिस गुड्स कति छन् भन्दा यहाँ यसो हेरिहालौँ। फिनिस्ड गुड्स चाहिँ भर्खर देखाइरहेको थिएँ, यो 500 युनिट छ है त। ल 500 युनिट 275को 77.5को दरले इन्टु कति आउँछ, 500 हाल्नु है त। ल कति आउँछ भन्दा 138750 आउँछ, 1,38,750 आउँछ भने अब हाम्रो चाहिँ कस्ट अफ प्रोडक्सन कति आएको थियो यहाँ गइसकेछ, यसलाई चाहिँ मैले निकाल्छु, डिभाइडेड बाई 2000 गरेर निकाल्ने हो। कस्ट अफ प्रोडक्सन सूत्र पनि लेख्न सक्नुहुन्छ, cost of production divided by production unit, जुन प्रोडक्सन युनिट क्वेसनमै दिएको हुन्छ। यदि दिएको छैन भने यो कुरा मैले लास्टमा बताउँछु है त। ल अब 277.5 इन्टु अब क्लोजिङ युनिट भनेको हामीसँग 300 थियो, 300 भनिसकेपछि हाम्रो कति आउँछ भन्दा 83250, र जहिले पनि क्लोजिङ त घट्ने भइहाल्यो। अब कति आउँछ माइनस 138750 गरेर हाम्रो निकालिन्छ। यो मैले तलबाट माथि घटाएको कारणले माइनस आएको, खास यो प्लसमा नै 55500 अर्थात् 55,500 आउँछ है त। ल अब यो र यो टोटल गर्नु पर्यो, त्यो भनेको नै के हो भन्दा कस्ट अफ गुड्स सोल्ड है त। कस्ट अफ गुड्स सोल्ड भनेर लेखौँ। ल कस्ट अफ गुड्स सोल्ड चाहिँ हाम्रो कति आउँछ भन्दा जुन 5,55,000 भनेको हाम्रो कस्ट अफ प्रोडक्सन प्लस यो ओपनिङ र फिनिस जुन क्लोजिङ फिनिस गुड्सको अन्तर यहाँ आएको छ 5 5 55,500, कति आउँछ भन्दा 6,10,500। अब हाम्रो कस्ट अफ गुड्स सोल्ड निकालिसकियो 6,10,500। अब हाम्रो काम भनेको के हो भन्दा जब कस्ट अफ गुड्स सोल्डमा हामीले के गर्छौँ, एड गर्छौँ सेलिङ ओभरहेड है त। ल सेलिङ एन्ड डिस्ट्रिब्युसन लेख्न सकिन्छ, मैले अहिले सेलिङ ओभरहेड नै लेखेँ है त, ओभरहेड। ल हाम्रो सेलिङ ओभरहेड नै लेख्दा हुन्छ, तर हाम्रो फुल फर्मेट अनुसार त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड नै हो फेरि। अब सेलिङ ओभरहेड भनेको हाम्रो सेलिङ भन्ने बित्तिकै अब बिक्री गरेका जुन के के जान्छन् भन्ने कुरा पनि मैले बताइसकेको छु फर्मेटमा। अब यो स्टकको कुरा सकिसकेको छ, यसमा हेर्नै परेन। डाइरेक्ट र इन्डाइरेक्ट यो पनि भइसक्यो, यो पनि भइसक्यो, अनि क्यारेज इनवार्ड भयो। तर क्यारेज आउटवार्ड भनेको त यो ढुवानी खर्च हो नि त। ढुवानी भनिसकेपछि 10,000 हाम्रो के हो भन्दा यसलाई लेखिहालौँ 10,000। 10,000 भनेको हाम्रो के हो, क्यारेज आउटवार्ड। ल क्यारेज आउटवार्ड केमा जान्छ भन्ने कुरा त हजुरलाई थाहा भइसक्यो, केमा जान्छ भन्दा सेलिङमा जान्छ। ल सेलिङमा जाने भनेको एडभर्टाइजिङ यस्तै जाने हुन्। अब अरू पनि हामीले हेर्न सकिन्छ, खासै नहोला नि, हामीलाई आउने भनेको यस्तै खाले सिम्पल नै हुन्छ। फ्याक्ट्री गइहाल्यो, स्यालेरी गइहाल्यो, इन्सुरेन्स गइहाल्यो। अब सेलिङ एक्सपेन्सेस छ, सेलिङ एक्सपेन्सेस चाहिँ अब यहाँ भनेको छ 5 पर युनिट सोल्ड भन्छ। अब सेलिङ एक्सपेन्सेस कति हो भन्दा एउटा युनिटको 5 रुपियाँका दरले, सेलिङ युनिटको, फेरि हाम्रो प्रोडक्सन युनिटको होइन है। अब अगाडि जुन हाम्रो कस्ट अफ प्रोडक्सनबाट प्रोडक्सन युनिट घटाइसकेपछि कस्ट पर युनिट आइसकेको थियो, त्यसलाई स्टक अनुसार इन्टु गरेर हाम्रो आइसक्यो, त्यो काम सकिसक्यो। अब यहाँ भनेको छ कि सेलिङ एक्सपेन्सेस भनेको छ। अब त्यो कसरी हुन्छ भन्दा पर युनिट सोल्डमा भनेको छ नि त, बिक्री कतिमा गर्यो 5 दरले। अब बिक्री सामग्री कति हो नि त्यो इन्टु 5 गर्नु पर्यो। अब बिक्री सामग्री निकाल्ने सूत्र के हो त, मैले यति माथि नै लेख्छु है त। यो सूत्र सम्झिनुहोस्, हजुरलाई अब धेरै क्वेसन यस्तै नै आउने हुन्। अब सेलिङ युनिट, ल सेलिङ युनिट निकाल्दैछौँ है त। सेलिङ युनिट बराबर ओपनिङ युनिट के हो भन्ने कुरा मैले बताइहाल्छु। अनि प्रोडक्सन युनिट, ल production unit minus closing unit है त। ल क्लोजिङ युनिट। र यसमा एउटा कुरा मैले भनेको थिएँ नि, हरेक क्षेत्रमा क्लोजिङ युनिट क्लोजिङ घटाइन्छ कि, यो कुरा बुझ्नु होला। मैले फर्मेटमा भनेको थिएँ ओपनिङ जोड्ने क्लोजिङ घटाउने। अब यो सूत्र हो। अब यदि हामीलाई यहाँ यसो ध्यान दिनुहोस्, कहिले कहिले जस्तो कि cost of production upon production unit नै छैन भने कसरी निकाल्ने? Opening unit minus closing unit, अनि यता सेलिङ युनिट दिएको हुन्छ। यी चारवटा मध्ये एउटा दिन्छ के, अर्थात् एउटा सोधेको हुन्छ, दिन्छ भन्दा पनि एउटा सोधेको हुन्छ। जस्तो कि यहाँ अहिले हामीलाई के चाहियो, ओपनिङ युनिट र क्लोजिङ युनिटको बारेमा बताउँछु। ओपनिङ युनिट भनेको जहिले पनि फिनिस गुड्सको ओपनिङ गुड्स हो, जुन हामीलाई क्वेसनमा यहाँ कति दिएको छ, 500 दिएको छ। अनि क्लोजिङ युनिट भनेको जहिले पनि फिनिस गुड्सको जुन फिनिस गुड्सको युनिट हो, जुन हामीलाई अहिले 300 दिएको छ भने, जुन कहाँ दिएको छ भन्ने कुरा हजुरले हेरिसक्नु भएको छ। यहाँ ओपनिङ युनिट, यो फिनिस गुड्सको ओपनिङ र क्लोजिङ। फेरि हजुरलाई लाग्न सक्ला अब डब्लुआइपी अर्थात् वर्किङ प्रोग्रेसका पनि ओपनिङ र क्लोजिङ हुन्छन्, त्यो चाहिँ हुँदैन है त। फिनिस गुड्स भनिसकेपछि यो तयारी वस्तुका हुन् नि। अब तयारी वस्तुका, अब जस्तो कि प्रोडक्सन युनिट हामीलाई भर्खरै 2000 छ। अब हामीलाई अहिले चाहिएको छ, क्वेसनले भनेको छ, क्वेसनले के भनेको, सेलिङ एक्सपेन्सेस युनिट सोल्ड, जति पनि युनिट सोल्ड गरिएको छ। अब 5 को दरले त हो यो कुरा थाहा छ, तर कति युनिट सोल्ड गरियो भन्ने कुरा हजुरलाई थाहा छैन नि। यहाँ क्वेसनले सेलिङ, ल सेलिङ एक्सपेन्सेस है त, एक्सपेन्सेस। ल अब क्वेसनले भनेको छ 5 को दरले 5 इन्टु युनिट कति हुन्छ त, युनिट भनेको यसबाट आउने हो कि हो, यो तरिकाबाट। अब सेलिङ युनिट हाम्रो कति आउँछ यहाँ हेरौँ, 500 प्लस 2000 भनेको 2500 भइहाल्यो, माइनस 300 भनेको 2200 भइहाल्यो, भनिसक्यो 2200 आयो। ल यदि हामीलाई सेलिङ युनिट दिएको, सेलिङ युनिट 2200 दिएको छ, ओपनिङ युनिट दिएको छ, क्लोजिङ युनिट दिएको छ भने 2200बाट अर्थात् 2200बाट चाहिँ हाम्रो यो कति आउँछ, टोटल गर्दाखेरि हाम्रो 2000 आउँछ। जस्तो कि हाम्रो यदि हामीलाई सेलिङ युनिट हाम्रो 2200 दिएको छ, ल मानौँ 2200 हाम्रो सेलिङ युनिट दिएको छ। अब हामीलाई निकाल्न भनेको छ प्रोडक्टिभ युनिट। अब यहाँ 500मा 300 त घटाइन्छ नि, बाँकी कति आउँछ, 200 आउँछ। 200 भनेको हाम्रो यता त 200 आउँछ। अब यसलाई यो बराबरभन्दा अगाडि सार्दा जुन म्याथमेटिक तरिका अनुसार प्लस छ भने यता आउँदा माइनस हुन्छ, अनि यो यता गयो भने यो फेरि यो प्लस छ यता जाँदा माइनस हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यसरी चाहिँ हाम्रो आउँछ। अब 2200 इन्टु 5 हानौँ है त। ल 22 चेक गरौँ, 2200 इन्टु 5 गरेर हाम्रो कति आउँछ, 11,000 आयो है त। ल 11,000 हो, यसरी निकालिन्छ। अब यो टोटल भनेको अफ सेलिङ ओभरहेड हो, जुन 11 10 21,000, 21,000। अब हाम्रो अन्तिममा भनेको cost of sale, cost of sales. ल कस्ट अफ सेल्स भनेको जुन अगाडि मैले निकालिसकेको थिएँ, जुन हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आएको थियो भन्दा 6,10,500 आएको थियो, जुन अगाडि हामीले निकालिसकेका थियौँ 6,10,500। र अब यहाँ चेक गरौँ। अब जस्तो कि 6,10,500 प्लस 21,000 कति आउँछ भन्दा 6,31,500 है त। 6,31,500, 6,31,500 हाम्रो के आयो, कस्ट अफ सेल्स आयो। अब कस्ट अर्थात् कस्ट अफ सेल्स यसलाई के भन्न पनि सकिन्छ भन्दा टोटल कस्ट पनि भन्न सकिन्छ। ल यति काम गरिसकेपछि अब हाम्रो आयो फेरि अर्को एडको कुरा, हामी अन्तिममा नै आयौँ है त। ल अब यहाँ भनिन्छ प्रोफिट, प्रोफिट नै हुन्छ धेरै जसो, अनि अन्तिममा सेल्स। ल सेल्स रेभेन्यू। ल अब सेल्स रेभेन्यू, अब हामीलाई प्रोफिट दिएको छ कि सेल्स दिएको छ यो क्वेसनमा हेर्नु पर्यो। जस्तो कि कुनै कुनै अवस्थामा सेल्स दियो भने हामीले सिधै सेल्स राख्न सक्छौँ, यसमा कुनै दुई मत छैन भने। अब यहाँ भनेको छ 25% सेलिङ प्राइसको। अब यहाँ मैले अगाडि पनि जुन फर्मेटमा भनेको थिएँ, ओन कस्ट भनेको छ कि सेलिङ प्राइस अथवा सेल्स के भनेको छ त्यो कुरामा हेर्नु पर्यो। अब जस्तो कि हाम्रो चाहिँ यहाँ कसरी आउँछ, अब प्रोफिट त हाम्रो सेलिङ प्राइस अनुसार हो भने अब सेल्स भनेको हाम्रो कति हो भन्ने कुरा पनि हामीले निकाल्नु पर्यो। अब जस्तो कि हाम्रो पहिला प्रोफिट निकालेर देखाउँ है त। अब सेलिङ प्राइस भनिसकेपछि हाम्रो सेल्स अब हामीलाई त सेल्स त क्वेसनले दिएको छैन नि। अब यसको सूत्र थियो प्रोफिट निकाल्ने यस्तो ओन सेल्स भनेको छ भने क्वेसन अनुसार के गर्ने भन्दा जब हाम्रो प्रोफिट निकाल्ने हो नि, ल प्रोफिट निकाल्ने हो भने अब कस्ट छ, टोटल कस्ट है त, टोटल कस्ट छ into profit percent, profit percent upon 100 minus profit percent. यहाँसम्म क्लियर छ नि, यो त सूत्र भनेको थिएँ। अब यदि ओन कस्ट भनेको थियो भने माइनस प्रोफिट पर्सेन्ट हुँदैन थियो, यहाँ ओन सेलिङ भनेको छ त्यसैले सेलिङ भनेको कारणले गर्दा माइनस पी पर्सेन्ट आयो। अब टोटल कस्ट त हाम्रो 6,31,500 भर्खरै हामीले निकाल्यौँ इन्टु अब क्वेसनले हामीलाई भनेको छ कि 25% सेलिङको 25% अपन अब यहाँ 100 यति भनेको हाम्रो ओन कस्ट अनुसार भयो, तर यहाँ क्वेसनले ओन सेल्स भनेको कारणले गर्दा माइनस पी पर्सेन्ट भनेको पी पर्सेन्ट 25%, 25%। यहाँसम्म क्लियर छ। ल अब हाम्रो निक्लिन्छ 6,31,000 हो। अब हामीले चेक गर्न सकिन्छ कति आउँछ है त, 6,31,500 अब इन्टु 25, 25 भनेको हाम्रो कति आउँछ, अब यहाँ हेर्न सक्नुहुन्छ डिभाइडेड बाई 100 माइनस 25 भनेको 75 हो, हामीले सिधै 75 लेख्न सक्छौँ, आउँछ 2,10,500 रुपिजमा आउँछ है त, रुपिज 2,10,500। ल हाम्रो 2,10,500 नै के हो, 2,10,500 नै हाम्रो के हो भन्दा प्रोफिट हो। अब प्रोफिटबाट हाम्रो कस्ट जोडिसकेपछि हाम्रो के आउँछ भन्दा 500 500 1000 आउँछ। अझ यहाँ जोडौँ, हाम्रो चाहिँ सेल्स आउँछ 6,31,500 भनेको हाम्रो के आउँछ भन्दा 8,42,000 आउँछ। 8,42,000 हाम्रो के हो भन्दा हाम्रो क्वेसनले सोधे अनुसारको सेल्स हो। यो तरिकाबाट हामीले सजिलैसँग 8 मार्क्स ल्याउन सक्छौँ। हजुरले जुन यो तल देखाएको वर्किङ नोट र माथि जुन कस्ट अफ प्रोडक्सन अपन यो प्रोडक्सन युनिटसम्मको कुरा अनि यो कुरा जुन यहाँ लेखेको कुरा पनि देखाउनु पर्छ। यति देखाइसकेपछि कुनै पनि समस्या हुँदैन, हाम्रो तुरुन्तै 8 मार्क्स आउँछ। कस्ट सिटमा केही पनि समस्या छैन। अब यस्तै प्रकारका क्वेसन सोल्युसनको भिडियोहरू मैले क्रमैसँग ल्याइरहन्छु र हाम्रो टेन्डर सिट पनि छ। त्यो क्वेसन जुन हामीलाई चाहिँ सूत्रहरू छन् ती सूत्रहरू घोकेर होइन कि कसरी सम्झिन सकिन्छ त्यो बारेमा पनि मैले बताउने बाचा गर्दै यो भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। र अन्त्यमा चाहिँ यो भिडियो मन परे एउटा लाइक गरी यस्तै प्रकारका भिडियोका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिहाल्नुहोस्। र अब एकाउन्टका जुनसुकै विषयका हजुरलाई भिडियो चाहिन्छ यस युट्युब च्यानलको प्लेलिस्टमा अथवा यो भिडियोको कमेन्ट सेक्सनमा चाहिँ एउटा कमेन्ट छोड्दै कुनै भिडियो आवश्यक छ भने पनि त्यो कमेन्टमा छोड्दै यो भिडियोलाई चाहिँ साथीहरूमा सेयर गर्न भने नभुल्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त।